गएर सही ढङ्गले बोल्छौँ भन्ने हो।
भनेर तपाईँ के कसम खानुहुन्छ तपाईँले भन्नुहोस् त, ठ्याक्कै कसम खाएर भन्नुहोस् त।
होइन, यो कसम भन्ने त हामी कम्युनिस्ट पार्टी होइन, यो
यो मैले यो बोलेको कुराहरू बोलेको मात्रै होइन, काममा यथार्थ देखाइदिन्छु भनेर के कसम खानुहुन्छ तपाईँले?
म त अब यो कम्युनिस्ट पार्टीको सदस्य भए हुनाले कसम र केमा त हामी विश्वास गर्दैनौँ। तर यो कुरा चाहिँ भन्छौँ कि हामी सङ्घर्षमा त हामीले जनताको पक्षमा लड्यौँ होइन भने हामी संसद गएर चाहिँ हामी जनताको एजेन्डा बिर्सिन्छौँ त। त्यस कारणले म भन्छु कि हामी देश बनाउनु हिँडेका हौँ।
समयको अन्त्यमा छौँ, तपाईँको सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का जनताहरूलाई के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, अहिले देश एकदम सङ्कटग्रस्त अवस्थामा छ होइन, देशमा चाहिँ विभिन्न शक्तिहरूले चलखेल गर्न खोजिरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ विदेशी शक्तिहरूले चाहिँ नेपाललाई ध्वस्त बनाउनका निमित्त, उनीहरूको कन्ट्रोलमा ल्याउनका निमित्त संसदबाट नै चाहिँ उनीहरूको एजेन्डा पास गर्नको निमित्त उनीहरूको प्रतिनिधिहरू खडा गरिरहेको अवस्थामा म सिन्धुवासी, आम सिन्धुवासी जनता अथवा देशैभरिको जनतालाई म के अपिल आह्वान गर्न चाहन्छु भने गुलाब चिन्ह मतदान गरी यो चाहिँ नेकपा माओवादीको प्रतिनिधित्व जिताउनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै तपाईँको।